जितको एकदम बधाई छ बालेनजीलाई हैन। तपाईको चाहिँ नि 5 वर्ष कार्यकालले चाहिँ इतिहासमा नयाँ उमङ्ग छाओस् भन्ने हाम्रो एकदमै कामना छ हैन।
हजुर।
देश जसले भए नि बनाउनुपर्छ। म चाहिँ देश नबनेर वाक्क दिक्क भएर राजनीतिमा आएको मान्छे हो क्या, नत्र म आनन्दले एउटा व्यवसाय गरेर देशमा राम्रो तरिकाले हैन, किनभने व्यापार बिजनेस राम्रो फस्टायो भने देश बन्छ भन्ने हो, तर राजनीतिकै सुधार नभए जतिसुकै व्यापार व्यवसाय गरे पनि काम रहेन रहेछ फेरि।
हजुर।
त्यस कारणले गर्दाखेरि यी सबै कुराको चाबी चाहिँ राजनीति नै रहेछ, यसलाई सुधार्नुपर्छ भनेर निस्केको मान्छे हो। त्यस कारणले गर्दाखेरि त्यो सुधार्ने क्रममा हिजोको दिनमा जति तपाईँको रिङमा त खेलिन्छ, मुक्का मुक्का गरिन्छ, हानाहान पर्छ, दुनियाँ हुन्छ नि त होइन, खुन पछि हुन्छ, रगत हुन्छ, ओठ फुट्छ, टाउको फुट्छ, दुनियाँ हुन्छ नि त होइन। तर जब तपाईँको हारजित हुन्छ, अङ्कमाल गरेर चाहिँ तपाईँको चाहिँ नि हारजित स्वीकारिन्छ नि होइन। त्यस कारणले गर्दाखेरि जनताले दिएको मतलाई हामीले स्वीकारेर तपाईँले प्रथम हुनुभयो, तपाईँलाई बधाई छ भन्ने हो मैले, त्यति हो।
हजुर, अब हर्क साम्पाङज्यूलाई तपाईँहरूले बालेनजीको सहयात्राका लागि पठाउँदै हुनुहुन्छ धरानबाट, के छ, कसरी लिनु भएको छ धरानको मत परिणामलाई?
एकदम धरान त अब 100%, 101% जित सुनिश्चित हो। मैले चाहिँ धेरैवटा ठाउँमा नै भनेको छु, हाम्रो 1 नम्बर, 2 नम्बर, 3 नम्बर धरानका आमवासीलाई चाहिँ कृपया गरेर कसैले गाली नगरिदिनु होला। त्यो ठाउँमा हिजोको समयमा 100-150 मत मात्रै आएको थियो होइन, तर यसपालि लगभग उहाँहरूले झन्डै झन्डै 800-900 मत दिनुभएको छ। त्यो भनेको चाहिँ अत्यन्तै पोजिटिभ पनि हो उहाँप्रति होइन। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई त्यहाँको भौगोलिक त्यहाँको बारेमा धेरै कुराहरू थाहा नहुनसक्छ होइन, किन त्यस्तो भयो, कारण थुप्रै कुराहरू हुनसक्छ। मान्छेलाई के छ भन्दाखेरि नि आफ्नो आफ्नो निडेड हुन्छ, आफ्नो आफ्नो तपाईँको इन्ट्रेस्ट हुन्छ क्या पोलिटिक्समा। त्यस कारणले गर्दाखेरि कतिपय त्यहाँ चाहिँ मतहरू किन झरेन, किन दिएन भनेर गुनासो गर्नुभयो। मैले त 3-4वटा भिडियो बनाएर पनि लगाएँ होइन, तर उहाँहरूले अत्यन्तै राम्रो मत दिनुभएको। किन भन्दाखेरि त्यो ठाउँमा त्यस्तो मत हामीले एक्सपेक्टेसन गरेका पनि थिएनौँ, तर दिनुभयो, त्यो चाहिँ ठुलो कुरा हो क्या।
भनेपछि हर्क साम्पाङको जित पक्का छ।
जित त 100% पक्का हो। अब लगभग अहिले 6000ले अहिले लिड गरिरहनु भएको छ 13 वटासम्म। अब 14मा लगभग लेभलिङ आउँछ होइन, अनि 15मा बबाल अगाडि बढ्छन्, 16मा त्यस्तै अगाडि बढ्छन्, 17मा झन् अगाडि, 18 उहाँको आफ्नोबाट झन् अगाडि हुन्छ, 19मा झन् अगाडि, 20मा पुग्दा त यस्तो तपाईँको चाहिँ बढेर जान्छ नि। करिब करिब मलाई लाग्छ 10,000 प्लस भनौँ न, 12,000देखि 13,000 मतले चाहिँ उहाँ अग्रसर, 12,000को रेन्जमा अग्रसर भएर त्यहाँबाट चाहिँ बल्ल तल तपाईँको चाहिँ नि बरातिर जानुहुन्छ कि जस्तो लागेको छ मलाई।
हजुर, अब चाहिँ नि बालेन शाहको लागि सारथीको रूपमा पठाउनुहुन्छ या प्रतिपक्षको रूपमा हर्क साम्पाङलाई के को रूपमा देख्न पाइएला हामीले संसदमा?
होइन, यस्तो छ नि, उहाँले राम्रो काम गर्यो भने किन राम्रो कामको हामीले सम्मान गर्नुपर्छ, तर गलत गर्यो भने खबरदार गर्नुपर्छ।
होइन, सरकारमा त बस्नुपर्ने होला नि त।
सरकारमै बस्नुपर्छ भन्ने छैन नि। एउटा कुरो हामीले के बुझ्नु आवश्यक छ भने,
भनेपछि बालेन शाहलाई खबरदारी गर्नको लागि श्रम संस्कृति पार्टीका अध्यक्षज्यूलाई तपाईँहरूले पठाउँदै हुनुहुन्छ संसदमा।
खबरदार भनेको चाहिँ यस्तो हो, तपाईँको हेर्ने वाचम्यान भन्छ क्या, तपाईँले के गरिरहनु भएको छ त्यो कुरालाई हेर्नु पनि महत्त्वपूर्ण कुरा हो। तर हेरेर नदेखे जस्तो गर्नु त्यो चाहिँ एकदमै तपाईँको विडम्बना हो। हिजोको समयमा भएको नेपालमा त्यही हो नि त। र प्रतिपक्ष त छ भन्ने त हुन्थ्यो, तर प्रतिपक्ष कुन मानेमा छ भन्ने थाहै नहुने क्या। त्यस कारणले गर्दाखेरि प्रतिपक्षले चाहिँ गुण र दोषको आधारमा सरकारको तपाईँको चाहिँ नि आलोचना र समर्थन गर्नुपर्छ।
भनेपछि बालेनजीको लागि प्रतिपक्ष हर्क साम्पाङ एक्लै काफी छन् होइन त?
हजुर, काफी छ नि त्यो त एकदम, त्यो त राम्रो गऱ्यो भने त एकदम फेरि हर्क साम्पाङ चाहिँ कस्तो मान्छे भन्दा राम्रो गऱ्यो भने समर्थन गरिहाल्ने मान्छे हो, नराम्रो गऱ्यो भने फेरि टक्कसँगले त्यो त फेरि घोर तरिकाले उत्रिहाल्ने हो, फेरि त्यो खालको हुन्छ नि त होइन। हिजो धरानमा एक्लै हुँदा त तपाईँको चाहिँ नि धरानको प्रतिपक्ष थियो, अब संसदमा एक्लै भयो भने तर एक्लै त हुनुहुन्न फेरि, त्यो चाहिँ सत्य कुरा, फेरि एक्लै हुँदैन है।
हजुर।
किनभने हाम्रो समानुपातिक मत थुप्रै आउँछ, हामीले प्रत्यक्षमा पनि अब लगभग 3वटा ठाउँ त कन्फर्मै छ जित निकाल्ने, अब 4वटा 5वटा भयो भने अनि यता समानुपातिक गऱ्यो भने हामीसँग प्रतिपक्षको रूपमा उभिन सक्ने एउटा चाहिँ नि हाम्रो त्यो खालको मत चाहिँ जमात हुन्छ।
समीर सर, यहाँलाई हार्दिक स्वागत छ, नमस्कार।
हस्, धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ?
एकदम आरामै सर,
के छ मुहारमा त अझै खुसी नै हुनुहुन्छ तपाईँ, आशा अझै जीवित छ?
एकदम। म त यति धेरै खुसी छु है, यति धेरै खुसी छु कि जनता आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले माटोप्रतिको विश्वास भन्नुपर्छ नि। एउटा चाहिँ नि तपाईँको स्थापना भएको 2 महिनामा चुनाव मैदानमा उठेको एउटा पार्टीले यति धेरै माया पाउनु भनेको त यो त इतिहासको एउटा नयाँ अध्याय सुरु नै भएको छ क्या।
हजुर।
त्यसमा पनि झापा 5मा यहाँनिर सुन्दै नसुनेको खालि केपी र बालेन, केपी र बालेन मात्रै भन्थ्यो नि त यहाँनिर होइन। आज श्रम संस्कृति पार्टीमा यति धेरै मत झर्दाखेरि म त अत्यन्तै खुसी छु।
हर्षित छु र अब जे छ त्यसलाई स्वीकार्ने पनि म चाहिँ पक्षमा पनि छु फेरि।
हजुर, भनेपछि अझै आशा जीवित छ अझै तपाईँको?
अनि आशा त मैले भनिहालेँ नि, आशा गर्नुपर्छ होइन, आशा गर्नुपर्छ। जनताले दिएको मत जति छ त्यसलाई हामीले स्वीकार्नु पनि पर्छ।
हजुर, अब झापाली जनताले दिएको मत परिणाम स्वीकार्न तयार हो तपाईँ? त्यसो भने कि तपाईँको अझै विजय घोषणा हुन्छ भन्ने आशमा हुनुहुन्छ?
म त 1000% स्वीकार्नलाई तयारी छु म, यसमा कुनै शङ्कै छैन।
हजुर।
तर चुनावी मैदानमा, खेल मैदान रिङमा खेलिरहँदाखेरि तपाईँको चाहिँ नि जित्छु भनेर नै खेलिन्छ। त्यो खेल्ने खेलमा तपाईँको चाहिँ नि कसैले नै हार्छ भनेर खेल्दैन। बाउ छोरा त एउटा चेस, एउटा तपाईँको चाहिँ नि केरेम खेल्दा त बाउले छोरालाई, छोराले बाउलाई जित्न नै खोजेर खेलिन्छन् भनेपछि यो त हामी चुनावी मैदानमा उत्रेको मान्छेले तपाईँको चाहिँ नि हार्ने जित्ने भन्ने कुरामा त जित्छु भनेर नै उत्रेको मान्छे हो नि त।
हजुर, तपाईँले जित्छु भनेर लाग्नु भएको थियो, तर झापाली जनताले तपाईँले पत्याएनन्, यसलाई कसरी लिनुभएको
म त पत्याएको छ नि, कस्तो नपत्याएको कुरै होइन। नपत्याएको भए त भोटै आउँदैन थियो नि।
छ?
पत्याउनु भएर त यत्रो भोट आइसक्यो त, 5800 मत आइसक्यो होइन।
काङ्ग्रेसलाई त पछार्नुभयो तपाईँले, माओवादी पछार्नुभयो।
काङ्ग्रेस एक अघि मलाई त उहाँ यहाँ काङ्ग्रेसकोले त तपाईँको चाहिँ नि विजय पो घोषणा गर्नुभयो क्या, मलाई विजय घोषणा होइन बधाई चाहिँ दिनुहोस् अब, किनभने अब हामी 2007 सालबाट स्थापना भएको पार्टीको हेर्नु 1000 मत कटेन, तपाईँले चाहिँ नि 5-6 हजार केपी ओलीलाई पछि पार्न लागिसक्नुभयो सर। धेरै राम्रो तपाईँले चाहिँ नि पर्फर्मेन्स गर्नुभयो, जनताको मन जित्नुभयो तपाईँले झापा 5 वासीलाई। तपाईँ यहाँ सुरुदेखिको आएर केपी कि तपाईँको चाहिँ नि समीर भनेको भए तपाईँले जित्नु पो हुन्थेछ भनेर भन्दै हुन्थ्यो क्या।
हजुर, अब जस्तो बालेन शाहले जुन जनमत हासिल गर्नुभयो, झापामा मात्र नभएर देशैभरि 2/3 नजिक पुगिसक्नु भएको छ उहाँहरू, बहुमत त कुरै नगरौँ।
अचम्मलाई एकदम म त एकदम नेपाली जनता सबैलाई धन्यवाद, तपाईँहरू परिवर्तनको पक्षमा उभिनुभयो, धेरै धेरै धन्यवाद। किनभने परिवर्तन चाहेको थियो, परिवर्तनको लागि तपाईँहरूले आफ्नो मन मस्तिष्क बनाउनु भयो, धेरै धेरै धन्यवाद। यो परिवर्तनकारी पार्टी हो, श्रम संस्कृति पार्टी, रासोपाहरू भनेको चाहिँ यो तपाईँको परिवर्तन चाहेको पार्टी हो होइन। अब तपाईँहरूलाई कति विश्वासको साथमा अब मत त दिनुभयो, अब काम कतिको गर्छन् भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हो। अब त्यो कामको आधारमा मूल्याङ्कन गर्नुपर्ने होला। अब अहिले हामी कुनैले कसलाई कुन पार्टी के भन्ने पनि कुरा आएन। अब उहाँहरूको व्यवहार र उहाँहरूको तपाईँको चाहिँ नि गुण र दोषको आधारमा भोलि गएर मूल्याङ्कन गरिने कुरा हो तपाईँहरूले। त्यस कारणले अहिले कसैलाई विरोध गरिरहनु पनि जरुरी छैन, कसैले कसैलाई जित्यो भनेर होचेरहनु पर्ने र हारिरहनु पर्नेलाई हँस्याउनु पर्ने, जित्नेलाई उत्साहित गर्ने होइन। अब काम र तपाईँको उहाँहरूले गर्नुभएको घोषणालाई चाहिँ अब कसरी कार्यान्वयन गरेर लानुहुन्छ त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। उहाँले जितिसक्नुभयो, जित्नेहरूलाई सबैलाई अहिले मतगणना अन्तिम मत परिणाम आइसकेकाहरूलाई बधाई छ। अब आउन बाँकी हुनेहरूलाई तपाईँको चाहिँ नि अझ धैर्यता गर्नुहोला, अन्तिमसम्म अनि अगाडि बढौँ होला भन्न चाहन्छु म।
के भइरहेछ देशमा चाहिँ नि, हिजो ठुला पार्टीहरू आज आफै पत्ता साफ हुने अवस्थामा पुगेका छन् होइन, नाम निशाना छैन, जे हुनुपर्छ त्यो भएको हो।
यो हुनै पर्थ्यो, हुनै पर्थ्यो, हुनै पर्थ्यो त्यो। यति साह्रो म त तपाईँलाई भन्छु नि निद्रा लाग्दैन थियो, यति साह्रो इरिटेट लाग्थ्यो कि मलाई सम्झिँदाखेरि पनि 6 चोटि 7 चोटि प्रधानमन्त्री नै मात्रै हुन खोज्ने खालि होइन, सरकार बनाउन खोज्ने, 9-9 महिनामा सरकार ढाल्यो बनाएको छ, फेरि ढाल्यो, 9 महिनामा सरकार बनाएपछि यति दिक्क, यति हेडेक बनाइदिएको, यति इरिटेट बनाइदिएको थियो नि होइन। अब यिनीहरू पतन हुनै पर्थ्यो, त्यो अवस्थामा जानै पर्ने अवस्था थियो, भयो, त्यो हुनै पर्थ्यो क्या। किन भन्दाखेरि चाहिँ यिनीहरूको रवैयै त्यस्तो थियो क्या। अब त्यो कामै नलाग्ने अवस्थामा पुगिसकेको एउटा चाहिँ नि खालि प्रधानमन्त्री बन्नको लागि, खालि नेता बन्नको लागि मात्रै काम केही केही भित्र भाङ केही नगर्ने, अनि कतिचोटि प्रधानमन्त्री बनाउँदाखेरि चाहिँ तपाईँको देश बनाउँछ भनेर आश गरेर भोट दिइरहनु पर्ने क्या। त्यो त तपाईँको राष्ट्रभक्त देशभक्त, मैले त कङ्ग्रेसमा भएका, एमालेमा भएका, माओवादीमा भएका सबैलाई मैले त अपिल गरेको कारण थियो। तपाईँहरू जो जति देशभक्त अपिल तपाईँको चाहिँ कार्यकर्ताहरू हुनुहुन्छ, अब तपाईँहरूको नेताहरूको रवैया देखिहाल्नुभयो। अब तपाईँहरूलाई कुनै हालतमा हुनै दिँदैन, अगाडि पनि बढ्नै दिँदैनन्। अब बढ्दै नदिएपछि के गर्ने अब? त्योभन्दा बरु चाहिँ अब मत तपाईँहरूले चाहिँ नि फरक मत जाहेर गर्नुहोस्, अब चाहिँ नयाँहरूलाई मत तपाईँले खन्याउनुपर्छ भनेको थिएँ क्या। त्यो अनुसारको खन्याए पनि त्यही अनुसारको भएको हो क्या त्यो।
हिजो जनताहरूले त तपाईँहरू सबै नयाँ शक्तिहरू, वैकल्पिक शक्तिहरू एक भएर आउनुपर्छ भन्नुभएको थियो होइन, तपाईँहरू एक्लै लड्छौँ भन्नु।
हो
अहिले तपाईँहरूलाई चाहिँ नि उही जनमत जगाउनै गाह्रो भएको हो कि अध्यक्षज्यूलाई पनि चाहिँ छेडछाड गरियो होइन, अध्यक्षज्यूलाई पनि घेराबन्दी पारियो भन्ने सुनिया छ।
हाम्रो अध्यक्षज्यू त होइन नेपाल, सुन्नुहोस् न, अहिले तपाईँको जति नै घेराबन्दी पारे पनि आखिर केही हुनेवाला छैन। तपाईँको चाहिँ उहाँले अहिले लिड गरिसक्नु भएको छ। हामीले सुरुमा पनि उहाँलाई त्यो 1 2 3 वडामा चाहिँ धेरै मान्छेहरू हतोत्साहित हुनुभएको थियो, त्यहाँ त पहिला पनि 150 मत मात्रै आएको थियो क्या। त यसपालि त म त 800 कति 87 कि कति मत आएको रहेछ क्या 1 2 3 वडामा पनि। त्यहाँ मतै नआउने ठाउँ हो क्या खासमा। अचम्म लाग्दो होला, श्रम संस्कृति पार्टी स्थापना भएको मतलब त्यहाँ भएर हामीले त्यत्रो काम गरेको ठाउँमा त वडा कमिटी स्थापना गर्न सकिरहेको अवस्था थिएन त्यहाँ। त्यो पुरानो विरासत हो क्या पार्टीहरूको, त्यहाँ भोट दिन्छन् होला भन्ने मलाई आशै लागेको थिएन, तर दियो मत त फेरि।
भन्नु खोजेको चाहिँ मतलब परिवर्तनको उहाँहरू एकदम तपाईँको चाहिँ नि जुन के अरे कारी नै हुनुहुन्छ, परिवर्तनकारी नै हुँदो रहेछ भन्ने मैले त धन्यवाद भने मैले त 1 2 3 वडालाई पनि, नत्र मतै आउँदैन थियो खासै खासै, अचम्म तरिकाले मत आयो।
भनेपछि हर्क साम्पाङको जित सुनिश्चित छ धरानमा, कोही नआत्तिए हुन्छ।
100% नि तपाईँको नआत्तिए पनि हुन्छ, तपाईँको चाहिँ नि त्यसको विषयमा तपाईँहरू कोहीले यो नगरे हुन्छ, त्यो आउँछन्।
हजुर, तपाईँले बहुमतको सरकार बनाउँछौँ भन्नुभएको थियो, तर अहिले एक सिट मात्रै पनि आश गर्नुपर्ने अवस्था भयो।
अनि बहुमतको सरकार मत मागिरहेको छौँ हामीले त माग्नु पाइयो नि त, दिनुहोस् भन्नु पऱ्यो हामीलाई, आम जनतालाई भोट खन्याउनुहोस् भन्नु पऱ्यो नि, हामीले त आह्वान त गर्नु पऱ्यो।
हो।
अब हामी त केही पनि हुँदैन, हामीलाई भोट दिनुहोस् है भनेर कहीँ भोट पाइन्छ त? पाइँदैन नि। जहाँ धेर त्यहाँ हेर भन्ने एउटा उखानै छ क्या, यो प्रकृति हो फेरि, बुझ्नु भएन?
हजुर,
कस्तो भने नि जहाँ धेर त्यहाँ हेर भन्छ, मान्छे जता भिड त्यतैतिर मान्छे ओहिरिहाल्छ। हेर्नुहोस्, यो एउटा चाहिँ नि माइन्डसेटको गेम पनि हो यो पोलिटिक्स भनेको।
के सिक्नुभयो यो चुनावी मैदानबाट, झापाको चुनावी मैदानबाट?
मान्छेलाई म त धेरै कुरा अब 5वटा चुनावको मैले अहिले क्याम्पेन गरेको छु, म अब योसँग 6वटा भयो होइन, धेरै कुराहरू मैले अनुभूति गरेको छु होइन र सिकिरहेको छु होइन। र दोस्रो कुरो के छ भन्दाखेरि झापा 5मा हाम्रो अत्यन्तै राम्रो उपस्थिति भयो। दोस्रो कुरो के छ भन्दाखेरि श्रम संस्कृति पार्टी को एउटा चाहिँ नि बलियो दावेदार उपस्थिति यहाँ हामीले जनाउन सक्यौँ। यसको कारणले गर्दाखेरि आज सबै ठाउँमा उम्मेदवारहरूलाई यति हो मैले हर्ष उल्लास गरेको छु, सबैले फोन गर्थ्यो क्या, के छ स्थिति, के छ, एकदम राम्रो छ, हामी चुनाव जित्छौँ भनेर मैले सबैलाई हर्ष उल्लास गरेर तपाईँहरू पनि लाग्नुहोस्, म यहाँ त्यो हिसाबले लागिरहेको छु, चुनाव जित्ने हिसाबले लागिरहेको छु। यस्तो भिडन्त महाभिडन्तमा भनेपछि तपाईँले त्यहाँ ठाउँमा झन् साह्रो लाग्नुपर्छ, तपाईँले जित्नुपर्छ झन् साह्रो भन्दै मैले तपाईँको सबैलाई तपाईँको हौसला दिइरहेँ क्या। र यही कुरालाई हेरेर पनि हाम्रो चाहिँ धेरै ठाउँमा चाहिँ के भन्दाखेरि हाम्रा क्यान्डिडेटहरूले आज आफूलाई बलियो साथमा उपस्थिति पनि जनाए क्या। तपाईँ एउटा हुनुहुन्छ, तपाईँ दुईजना हुनुहुन्छ, पछि नलाग्नु के अरे नहट्नुहोस्, जनताको घर घरमा पुगेर श्रम संस्कृतिको सिद्धान्त नीति विचार तपाईँले बुझाउनुहोस्। जसरी म दौडेर पुगेर चाहिँ मैले जनताको आम घरमा पुगेँ, उहाँहरूको गोठमा पुगेँ, उहाँहरूको खेतमा पुगेँ, तपाईँ पनि पुग्नुहोस् भनेर मैले उहाँहरू सबैलाई नेपालभरिका हाम्रा श्रम संस्कृति पार्टीका हाम्रा चाहिँ उम्मेदवारहरूलाई मैले एक प्रकारको चाहिँ नि हर्ष उल्लास उहाँहरूलाई चाहिँ मोटिभेट गरिरहेँ, ऊर्जा दिइरहेँ होइन, लागिरहेँ।
ऊर्जा
अब त्यही अनुसारको मत पनि यहाँ खसेको छ फेरि, हेर्नुहोस् अचम्मै छ क्या। हामीले मत हामी जित्थ्यौँ, तर के हो भन्दाखेरि यहाँ दुई चारवटा कुरा माइन्डसेटका कुराहरू भने नि मैले, कस्तो भन्दाखेरि कतै फेरि श्रम संस्कृतिलाई धेरै मत दिइहाल्यो भने फेरि त्यही पुरानो आउने हो कि भन्ने मान्छेलाई एकतिर डर।
होइन, किन हार्नुभयो त त्यसो भने?
दोस्रो कुरो चाहिँ के भन्दाखेरि चाहिँ माटोले जित्दैन, त्यही भएर जता जित्छ त्यतैतिर हालौँ भन्ने खालको एक प्रकारको मान्छेको मनस्थिति होइन। दोस्रो तेस्रो कुरा विभिन्न कारणहरू थिए, तर पनि मैले के भने भन्दाखेरि ती आफ्नो कारणहरू, ती चुनाव अगाडि गरिने कुराहरू, माइन्डसेटका कुराहरू छोडिदिउँ। अब त जे छ
तर धेरै ट्रोल बनाउन थाल्यो नि त, जस्तो तपाईँले चाहिँ म जित्छु, अब मेरो जित पक्का छ भन्नुभएको थियो।
ए बाबा जित्नु भनेको त जित्छु भनेर आएको मान्छे हो त नि, म हार्छु भनेर आएको भएदेखि त तपाईँको मलाई त 200-300 मत पनि आउँदैन थियो, सिधै कुरो भन्छु म ग्यारेन्टी लेखेर दिन्छु, मैले हार्छु, म त चुनाव हार्ने मान्छे हो, हजुरको घरमा आएको छु, भोट दिनुहोस् है भनेर भएदेखि मलाई लाग्छ मलाई 100-150 मत पनि दिनुहुन्न थियो क्या हाम्रो के अरे मतदाताजीहरूले।
हो।
कुरो बुझ्नु नि, त्यत्रो मान्छे स्वतःस्फूर्त रूपमा त्यो तपाईँको चाहिँ नि मैले आह्वान गर्दाखेरि निस्किने त परको कुरा हो होइन, उहाँहरूले त्यो पनि गर्दैन थियो क्या। आफ्नो खर्चमा आफ्नो सिटी सफारी लिएर आएर आफ्नै बाइकमा तेल हालेर को आउँछ र हार्ने मान्छेलाई जिताउनुलाई? हार्छु म हजुर, म चाहिँ मलाई भोट दिनुहोस् भन्दै मैले भोट माग्ने कुरा होइन, हेर्नुहोस् जित्छु भनेर भोट माग्ने हेर्नु।
के छ अब यो अहिलेको मत परिणामले पार्टी नेतृत्वले तपाईँहरूको सङ्गठनले केही सुधार आवश्यक ठान्नुभयो?
हामीले त सुधार भन्दा नि हामीले त जितेका छौँ, अचम्म लाग्दो होला, हामी श्रम संस्कृतिले पार्टीले चुनाव जितेका छौँ। एउटा मेयरको पद भएको एउटा मेयर, पूर्व मेयर भनौँ न, अहिले पनि श्रम संस्कृति पार्टीको एउटा मेयर पदको एउटा चाहिँ नि देशैभरिमा एउटा मेयर भएको एउटा पार्टीले देशैमा हङ्गामा मचाइदियो। हेर्नुहोस् अचम्म लाग्दो हो नि त, तपाईँलाई पनि छक्क पर्नु होला नि त होइन। एउटा पार्टी जसको एउटा मेयर मात्रै थियो, त्यो पार्टीले अहिले नेपालमा हङ्गामा मचाइदियो, यत्रो धेरै आज लिडिङ गरिरहेछ, 6-7 ठाउँमा लिडिङ गरिरहेछ अहिले पनि होइन। अब हामी त तपाईँको चाहिँ नि मलाई त लाग्छ म सेकेन्ड पार्टी भइन्छ जस्तो लागिरहेछ क्या, दोस्रो शक्ति क्या। अब त्यो जनताको त्यो समानुपातिक मत कति आउँछ त्यहाँ थाहा हुन्छ नि त होइन। त्यस कारणले गर्दाखेरि चाहिँ मलाई त्यस्तो धेरै यो चाहिँ लाग्दैन
भनेपछि तपाईँहरू दोस्रो पार्टीमा दर्जा हुनुहुन्छ।
भन्ने चाहिँ अब हाम्रो आशा छ। अब समानुपातिकले हेरौँ कहाँसम्म पुऱ्याउँछ
हजुर, कुलमान घिसिङ जस्ता चाहिँ हस्तीहरू, उज्यालोको नायकहरू हारेका छन्, रेणु दाहालहरू हारेका छन्, केपी ओलीदेखि लिएर बुढापाका सबै बढारिएका छन्।
होइन। उहाँहरू यस्तो भएको के
यसले के सङ्केत गर्यो? नेपाली जनता कतातिर ढल्किएको छ?
होइन, यस्तो छ, विम हो यो चाहिँ। मैले अघि भने नि एउटा लहर हुन्छ क्या, त्यो लहरमा चाहिँ तपाईँको हाम्रो के अरे कुलमान घिसिङ पनि बढाइदिनु भयो क्या। त्यो बतास जता चलेको छ नि त्यतैपट्टि कुद्दाखेरि चाहिँ नि तपाईँको सजिलो हुन्छ क्या, विपरीत आउँदाखेरि अलि अप्ठ्यारो हुन्छ। अब उहाँ ठ्याक्कै विपरीत बन्नुभयो अनि विपरीतमा उहाँलाई अप्ठ्यारो परेको हो त्यस्तो।
हजुर, यो अब चाहिँ घन्टीले जित्यो भने देश नरहन सक्छ भन्ने खालको पनि तपाईँले चाहिँ हिजो प्रचारबाजी पनि गर्नुभयो। अब देश रहँदैन नेपाल,
होइन यस्तो देश रहन सक्ने नरहन सक्ने भन्ने त अब अहिलेलाई हामीले अब चुनाव पछाडि हामी मूल्याङ्कन गर्छौँ। अहिलेलाई रहने नरहने उहाँहरूले गर्नुभएको राम्रो कामलाई सधैँभरि सम्मान गर्छौँ हामी त।
होइन युके नै बन्ला पो कि भनेर पनि त भन्नुभयो नि।
अध्यक्षज्यूले पनि भन्नु सुन्नु न, अब त्यस्तो बन्न दिनु त हाम्रो पनि त भूमिका छ, हामी बन्न दिँदैनौँ। हामी तुरुन्तै तपाईँको चाहिँ नि जनतामा चाहिँ आम नागरिक कहाँ त हामी खबरदार यो चिज हुन लाग्यो है हामी त भनेर त हामी त त्यो संसदमा त गर्जिहाल्छौँ नि त्यस कारणले गर्दाखेरि।
हजुर, अब यो जेनजी ऐतिहासिक आन्दोलनपछि जनताहरूले आज दुई तिहाईका बहुमतका सरकारहरूलाई, ठुला पार्टीहरू हिजो 70 वर्षदेखि चली भोगी खाई आएका पार्टीहरूलाई थाङ्नामा सुताइदिए, माटोमा मिलाइदिए होइन?
अनि त्यस्तो हो नि त। अनि
नेपाली जनताहरूलाई के भन्नुहुन्छ? झापाली जनतालाई तपाईँ सन्देश के छ? पहिला तपाईँलाई मत दिने,
अब झापा पाँचवासी आम नागरिक दाजुभाइ दिदीबहिनीहरू जो जतिले विश्वास गर्नुभएको छ, मत दिइरहनु भएको छ, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मत परिणाम आउन अझै बाँकी नै छ होइन। अर्को कुरो चाहिँ के भन्न चाहन्छु भने देशवासीलाई पनि मेरो के अनुरोध छ भने अब सबै हाम्रा शुभचिन्तक समर्थकहरू हुन्छ नि, हाम्रो माटो प्रेमीहरू, तपाईँहरू कोही पनि अहिले तपाईँको चाहिँ विचलित हुनु पर्दैन। यो जन्मिँदै गरेको पार्टी हो, भुइँ फोरेर बिउले जस्तो टुसाएर यस्तरी फालेर निस्किन्छ नि, निस्किँदै गरेको पार्टीले अहिले यो स्थानमा आउनु भनेको सानो चान्चुने कुरो होइन। हामीले जितिसक्यौँ,
यति मत ल्याउनु नै जितको तपाईँले चाहिँ आभास गर्नुभएको
जितेको त हो त नि, कहाँ हारेको त? हामीले जस्तो तपाईँको हामीहरू 50वटा सिट लिएर बसेको सांसद होइन, अहिले आएर 10वटा मान्छे त्यो चाहिँ हारेको हो हेर्नुहोस्। अब हामी एउटै पनि सांसद नभएको, एउटै पनि तपाईँको चाहिँ नि जनप्रतिनिधि एउटा मात्रै मेयर मात्रै भएको पार्टीले अहिले यो स्थान चाहिँ हासिल गर्नु भनेको त तपाईँको जितेको होइन त नि, जितेको हो नि यो त।
छ।
अब फेरि अझ हाम्रो काम गर्दै जान्छौँ, जति प्राप्त हुन्छ मत त्यसको हामी दसौँ गुणा बेसी हामी काम गर्छौँ फेरि होइन। अनि त्यहाँबाट फेरि हाम्रो मत बढेर जान्छ, आम जनताले विश्वास गर्छन्। एकैचोटि सबैलाई हुँदैन।
भनेपछि कुनै न कुनै समय
पहिला पहिला माओवादीलाई गरेको थिएन त, अहिले माओवादी सबैभन्दा सानो पार्टी भएर गइसक्यो। अब तपाईँको चाहिँ नि नेपाल कम्युनिस्ट पार्टीलाई होइन, तपाईँको चाहिँ नि झन्डै 2/3 बहुमत दिएको हो नि त पहिला एमाले र माओवादीलाई मिल्दा पनि उहाँहरूले गर्नु सक्नु भएन, दण्डित हुनु। अब अहिले उहाँहरूलाई दिनुभएको छ, काम गर्नुहोस्, बेस्ट विसेस भनेको छु मैले त। तपाईँहरूले जित्नुहुन्छ पक्कै पनि, काम गर्नुहोस्, दामी काम गर्नुहोस्, हामी पुरै तपाईँहरूलाई राम्रो कामको समर्थन गरिहाल्छौँ एकदम।
हजुर, भनेपछि जस्तो हो अब होइन?
देश बनोस् भन्ने हो क्या।
हजुर
म त एउटा चाहिँ नि, म एउटा कुरा भन्छु कि तपाईँलाई, म एउटा व्यवसाय गर्दै आनन्दले बसेको मान्छे कि यति साह्रो टेन्सन हुने क्या यो राजनीतिक देखिसकेपछि। दिनमा 4500को तपाईँको चाहिँ नि डिजेल बाल्नुपर्ने होइन, तपाईँको चाहिँ नि व्यवसायको चौपट छ, केही गर्नै सकिँदैन, स्थिति यो छ देशमा, एउटा कर्मचारी पाइँदैन देशमा काम गर्ने मान्छे होइन। अब यहाँनिर अलिकति बढाएर दिउँ, पैसा दिउँ, व्यवसाय चल्नु पऱ्यो त्यो अनुसारको। देशको अर्थतन्त्र भनेको खालि विदेशबाट रेमिटेन्स ल्याएर यसो जति सक्दो खर्च कम गरेर परिवार चलाउने मात्रै छ हेर्नुहोस्। आफूले आर्थिक खर्च गर्नुका लागि खुलेर खर्च गर्ने अवस्था छैन नेपालीहरूलाई। भनेपछि आफ्नै देशमा पाएको, आफ्नै देशको जमिन पुर्खाहरूले तपाईँको चाहिँ नि आर्जेर राखेको एउटा जमिनको टुक्रामा तपाईँको चाहिँ नि विदेशी गुलाम हुनु परेको छ हेर्नुहोस्। एउटा सरकारले नीति बनाएर ल तिमीलाई चाहिँ यो भयो, अब तर बेच्न पाउँदैन, बस्नको लागि भयो, तिमी देशमा कहीँ गर भन्यो भनेदेखि त एउटा प्रबन्ध मिल्यो भने त उसले त गर्थ्यो होला नि त, कुरो बुझ्नुभयो नि। तर नेपालमा के भयो त भन्दाखेरि आफ्नै देशको एउटा चाहिँ नि एउटा छाना लाउनुको लागि, एउटा टुक्रा जमिनको लागि 10 वर्ष मान्छे चाहिँ के गर्नु पर्यो, विदेशीको गुलाम हुनु परेको छ हेर्नुहोस्, आफ्नै जमिनमा हेर्नुहोस् न। त्यस कारणले गर्दाखेरि यो सबै परिस्थितिहरूलाई हामीले मूल्याङ्कन गरेका छौँ, हेरेका छौँ। मलाई लाग्छ अब आउने दिनमा यी कुराहरू चाहिँ नि अब नयाँ बन्ने सरकारले गर्नुहुन्छ होला होइन। हामीले हेर्छौँ, विचार गर्छौँ, मूल्याङ्कन गर्छौँ उहाँहरूको काम।
हजुर, बालेन शाहको यो जुन खालको मत आयो, उभार आयो होइन देशैभरि, यसलाई चाहिँ कसरी लिनुभयो तपाईँले घन्टीको?
एकदम राम्रो छ, एकदम बधाई छ भन्न चाहन्छु।
हजुर, यति धेरै मत आउनु
आशा गर्नुभयो आम जनताले, विश्वास गर्नुभएको छ तपाईँहरूलाई। अहिले जतिले विश्वास गर्नुभएको छ त्यो विश्वासलाई तपाईँले घात नगर्नुहोस्, काम गरेर देश जसले देश बनाए पनि भयो क्या। हाम्रो अध्यक्षज्यूले भनेको नि, देश बन्यो भने जसले बनाए पनि भयो क्या, सबैलाई आनन्द हुन्छ क्या। नबनिँदा दुःख हो क्या यहाँ, नबनिँदाखेरि चाहिँ बन्न चाहिँ पर्यो बास, त्यति हो क्या।
भनेपछि समीर सामाङ हारे पनि चाहिँ कुनै गुनासो छैन, तर देश बनिनु पर्यो, देशले जित्नु पर्यो।
हार्ने त म हार्नलाई आएकै होइन, हारेकै छुइनँ। फेरि तपाईँले फेरि भन्नु होला, म कि फर्स्ट सेकेन्ड थर्ड भएर जान्छु क्या, बुझ्नु भएन, कुनै एउटा पोजिसन हासिल गरेर जान्छु।
हो हो,
अनि जनताले जति विश्वास गर्नुभएको छ त्योभन्दा बेसी काम गरेर फेरि झापा 5 वासीलाई म यति भन्न चाहन्छु, तपाईँले जिताएर पठाएको मान्छे कहाँ गयो के गर्यो आएर हाम्रो लागि त मत मात्रै लिएर जानुभयो भनेर तपाईँले त्यो प्रत्याभूति गर्ने, देशको लागि गरिराखेको रहेछ, राष्ट्रको लागि काम गरिराखेको छ। हाम्रो चाहिँ नि झापा क्षेत्रमा 5मा हामीले दिएर जिताएको, मत दिएर जिताएको, हामीले भनौँ न जिताएको भन्नाले हामीले दिएको त उहाँले त जिताएकै त हो नि, जिताउनलाई त मत दिनु हो नि, नत्र भने मतै दिनुहुन्न थियो उहाँले। त्यस कारणले गर्दाखेरि काम गर्दै रहेछ भन्ने प्रत्याभूति म गराउँछु म।
भनेपछि झापा 5 को जनतालाई तपाईँले अझ पनि पछुतो बनाउने छैन, तपाईँले चाहिँ दोस्रो भए पनि तेस्रो भए पनि आएर उहाँलाई झन् धेरै सहयोग गरेर बस्नुहुन्छ।
एकदम म त एकदम धेरै गर्छु।
भनेपछि केपी शर्मा ओलीको पतन जो 5 पटक देशको प्रधानमन्त्री बनिसकेका एमालेका अध्यक्ष केपी शर्मा ओली अहिले माटोमा होइन धुलैमा मिले पत्तै हिसाब भए। यो रिजल्टलाई, यो जनताको जनमतलाई कसरी लिनुभएको छ तपाईँ?
होइन, जनताको मतलाई त हामीले सम्मान गर्नुपर्छ। उहाँलाई पनि मेरो अनुरोध छ, सम्मान गरिदिनुहोस् होइन। अब जनताले हजुरलाई चाहिँ नि अब बस्नुहोस् हजुरबुवा, तपाईँ आनन्दले बस्नुहोस् होइन, अब युवाहरूलाई दिनुहोस् भनेर तपाईँलाई चाहिँ नि म त्यसरी जाहेर गरिदिएको छ। हुन त अब फेरि पोलिटिक्स अचम्म चिज हुन्छ क्या, मरे फेरि हार्नै नचाहने फेरि चिज हो क्या यो फेरि। अब उहाँ फेरि पनि अब नयाँ नेतृत्वहरूलाई अब कतिको उहाँले मान्नुहुन्छ पार्टीमा, अब उहाँले नै सम्हालिराख्नु पनि सक्छ होइन। अब त्यसो गर्दै गर्दै जाँदाखेरि सिक्किममा हाम्रो चाहिँ नि के अरे पवन चामलिङ छ नि, एसडिएफ भन्ने पार्टी, अहिले उहाँ एक्लै हुनुहुन्छ, अध्यक्ष बस्नु भएको छ नि, सबै सांसद एउटा पनि जित्नु भएन, त्यस्तै अब हुन पनि सक्छ त्यही अनुसारले, त्यस्तो पनि हुन्छ क्या फेरि।
हजुर, तर अब काङ्ग्रेस त सुधारिएको पार्टी हो भनेर गगन थापाले परिवर्तन गरेर ल्याएको, उसलाई पनि जनताले चाहिँ नि औकात देखाइदिए।
सुधारिएको भन्ने होइन नि त्यो, सुधारे
काङ्ग्रेस त सबभन्दा नयाँ पार्टी हो, पहिलो पार्टी हो भनेर भन्नुभएको थियो नि त उहाँले त।
भन्नु चाहिँ भने अब कि तर त्यो पुरानो के अरे रक्सीलाई नयाँ बोतलमा राखेको जस्तो मात्रै गरेको क्या, ऊ प्रचण्डले गरे जस्तो मात्रै। प्रचण्डले अब माओवादी के गर्ने, अब यत्रो यत्रो भयो पत्याउँदै नपत्याउनु भनेर एउटा नेकपा बनाएर नेपाली कम्युनिस्ट पार्टी 18 22वटा पार्टी गरेर जित्न फेरि एकजना आफूले त जितेछ फेरि अचम्मै लागिरहेको छ आफूले त अब कहाँ त जित्नु पर्ने त, आनन्दले बस्दा हुने मान्छे हो नि, के को त दुःख गरिराख्ने त अब।
18वटा झुन्डहरूलाई एक बनाउने, 22वटा है। भनेपछि प्रचण्ड पनि हार्नुपर्ने मान्छे हो
उहाँले त यत्रो गणतन्त्र ल्याउनु भयो दुनियाँ यहाँनिर तपाईँको चाहिँ नि यत्रो राज्यमा परिवर्तन ल्यायो, अब त उहाँलाई त सम्मानको साथ बस्नुपर्ने, अब उफ्रेको उफ्रेको गर्छन् अझै पनि होइन।
होइन?
उहाँले त एउटा सम्मानित व्यक्ति हो नि, उहाँलाई भोट दिनु पर्दैन थियो क्या, उहाँलाई सम्मान गरे पुग्थ्यो क्या।
उम्लेपछि पोखिन्छ भन्थ्यो, तर प्रचण्ड चाहिँ कसरी बाँच्नु भयो त? सबै चाहिँ नि आँधीले हुरीले सबैलाई बढाएर कहाँ पुर्यायो थाहा छैन।
अब त्यो यस्तो पनि भयो। अब हिजोको समयमा कस्तो छ भने त्यो तपाईँको चाहिँ नि उहाँ जुन निर्वाचन क्षेत्रमा लड्नुभयो नि, अब उहाँको जस हिजोको सङ्घर्षको कालमा यत्रो आएर चाहिँ हाम्रोसँग बस्यो, यत्रो हामीलाई चाहिँ तपाईँको चाहिँ नि रुकुमको वासीहरूलाई हिजो यहाँबाट उहाँले के गर्छु भनेको थियो, आज उहाँ चाहिँ फेरि हाम्रैमा आइपुग्नु भयो, केही उहाँलाई सम्मान गरौँ उहाँलाई भनेर बिचरा उहाँहरूले यसो दयामाया गरिदिनु भएको क्या, जित्नु भएको होइन, दयामाया गरिदिनु भएको उहाँलाई। अब दयामाया गरिदिएको कुरालाई उहाँले फेरि ठुलै हुङ्कार गर्छ क्या, त्यो चाहिँ गर्नु हुँदैन क्या त्यस्तो चाहिँ।
अनि सिंहको पछाडि कुन के भन्दै हुन्थ्यो उहाँले
एउटा कुरो के छ भने नि, उहाँले म सिंह हुँ सिंह भन्दै थियो कि, सिंह त त्यतिखेर थियो क्या जब तपाईँको चाहिँ नि संविधान सभाको झन्डै 2/3 बहुमत ल्याएकोखेर प्रचण्ड राप त अहिले स्याल भइसक्यो मुसा भइसक्यो साथी, अझै नि सिंह हुँ भन्छ क्या, स्यालबाट मुसा भइसक्यो अझै फेरि त्यही कुरा गरेको गरेको गर्छन्।
है।
अचम्म लागेको छ लु, हाँस पनि उठ्यो,
हाँसो मजाक छ होइन त। अनि महेश बस्नेत जो हो होइन, हिजो
धेरै हाँस उठ्छ क्या यस्तो। उहाँले नि अब सिंहै भन्दै हिँड्छ होला।
उहाँले चाहिँ सिंह बन्नुपर्ने हो, अब सिंह भन्नुपर्ने हो उहाँ पत्ता साफ भएपछि।
होइन, अब त्यसो भन्दै हिँड्ने होला नि त, अब जे भन्यो त्यो त भन्नु त पऱ्यो होइन। यस्तो छ क्या, अब जनताको मतलाई कदर गर्नुपर्छ क्या उहाँहरू सबै। म त 101% भन्छ नि, 1001% म त स्वीकार्छु हेर्नुहोस्।
जनता नै जनार्दन हुन्,
अनि जनताभन्दा ठुलो कुरो के छ र?
यसपालि औकात देखाइदिए पुरानो पार्टीहरूलाई।
अनि म त एकदम काम गर्ने मान्छे हो होइन, काम गर्ने हो। फेरि उहाँले जति मत दिनुभएको छ, हिजो मैले भने त 4463 दिनुभएको थियो मलाई सुनसरी क्षेत्र नम्बर 1 को कबाट होइन। एकजना आम नागरिकलाई पछुतो छैन हौ समीरलाई मैले भोट दिएर मैले बेकार खेर फ्यालेछु भन्ने त उहाँलाई 1% पनि मैले त्यो प्रत्याभूति गराएको छैन भने चाहिँ अब झापा 5मा यत्रो यहाँ अहिले होइन, अब राष्ट्र देशको लागि हेर्नुहोस् न समीरले कति काम गर्छ भन्ने कुराहरू, कति चाहिँ देश र राष्ट्रको लागि कति बोल्छ, कति आफ्नो चाहिँ नि पसिना त्याग गर्छन् भन्ने कुराहरू अब तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ क्या झापा 5 वासीले नि, त्यो अनुभूति तपाईँहरूले गर्नुहुन्छ क्या, यति ग्यारेन्टी हो मेरो।
हजुर, भनेपछि तपाईँहरू अतालिनु भएको छैन, तपाईँहरू विचलित हुनु भएको छैन।
1% पनि हामी विचलित हुँदैनौँ र हुन पनि जरुरी छैन होइन। मैले त्यही भएर सबैजनालाई अपिल पनि गरिरहेको छु होइन, श्रम संस्कृति पार्टी चाहिँ विचलित हुन जरुरी छैन।
केपी शर्मा ओलीको हारलाई तपाईँले कसरी लिनु भएको छ ल?
मैले त अब जे हो नि अब जनताले दिएको मत हो होइन, सम्मान गरेर तपाईँ अब हजुरबुवाले चाहिँ अब बसेर नयाँ नेतृत्वहरू दिनुहोस्, नयाँ नेतृत्वहरूलाई सहयोग गर्नुहोस् भन्छु म चाहिँ, सहयोग।
तर हिजो जेनजीहरूले माग गर्दै थिए, अब चाहिँ जेनजी आन्दोलनमा
छानबिन त गर्दा भइहाल्यो नि, जसलाई गर्दा नि भयो भने जसो छानबिन त गरे चाहिँ दोष उपरि दोष, दोषी नै हो भने त कारबाही गर्नुपर्छ होइन।
भनेपछि जेल जान तयार भए हुन्छ अब यिनीहरू भ्रष्टाचारी दलालहरू माफियाहरू?
होइन, अब दोषी छ अरे भने त जेल जानु त पऱ्यो त नि। समीरले पनि भोलि गएर गल्ती गर्यो भने जानु परेन त म। तर तपाईँको चाहिँ नि बिना कारण होइन आज त्यसरी चाहिँ गर्न पाइन्न फेरि, त्यो चाहिँ फेरि जनताले मूल्याङ्कन गरिहाल्छन्, फेरि अर्को चुनावमा गरिहाल्छन् फेरि त्यो त तुरुन्तै फेरि।
भनेपछि जनता जनार्दन हुन्।
जनार्दन, जनता सबै जनतामै छ सबै कुराहरू।
ल, तपाईँले महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई अग्रिम शुभकामना। तपाईँले जति मत पाउनु भएको छ तपाईँ विजयकै दावेदार हो, विजय नै भइसक्नु, मेरो जितै भएको, म चाहिँ नै दोस्रो तेस्रो भए पनि भन्नुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद, तपाईँको पार्टीलाई धन्यवाद। Thank you so much.
हस्, धन्यवाद तपाईँलाई पनि।